माइती घर मण्डलामा चाहिँ दिनहुँ धेरै व्यक्तिहरू आएर यहाँनिर बसिरहनुहुन्छ। यो आशामा बस्नुहुन्छ कि अब चाहिँ हाम्रो माग पुरा होला, अब चाहिँ हामीले भनेको कुरा अब चाहिँ हामीलाई सरकारले प्राप्त गराउनु होला भनेर। तर उहाँहरू बसेको चाहिँ उहाँहरूले जुन मेहनत गरिरहनु भएको छ, उहाँहरूले जुन सङ्घर्ष गरेर यस्तो घाममा पानी पर्दा पनि उहाँहरूले आफ्नो घर चाहिँ नगएर यही बाटोमा बसिरहनु भएको छ। उहाँहरूको मेहनत चाहिँ हामीले खेर जान दिनु हुँदैन। हामीले चाहिँ सरकारबाट यो सन्देश, यो शिक्षा पुर्याउनु पर्छ। किनभने चाहिँ हामीले हाम्रो देशको लागि लड्नुपर्छ, अरू कसैले हाम्रो देशको लागि आएर लडिदिनु हुन्न नि त। त्यसैले चाहिँ आज चाहिँ हामी यहाँनिर अलिक जनचेतना फैलाउन आएको।
व्यक्तिगत रूपमा आउनुभयो कि संस्थाबाट आउनुभयो?
हामी चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ आएको होइन, हामी संस्थाबाटै आएको हो होइन। तर हामीले चाहिँ अब के हुन्छ भन्दाखेरि जुन विद्यार्थीहरू पनि हुनुहुन्छ नि, हो म चाहिँ विद्यार्थी नै हो, अनि सबै विद्यार्थीहरू हुनुहुन्छ, बच्चादेखि लिएर ठुलो मान्छेसम्म सबैजना आउनुभएको छ कि।
सुकुम्बासी समुदायबाट त होइन?
होइन, त्यहाँबाट चाहिँ होइन, तर हामीले चाहिँ उहाँहरूको लागि पनि न्याय चाहिँ मागेको।
तर जेनजी सरकार छ होइन, तपाईँ पनि जेनजी समूहबाटै हुनुहुन्छ होला होइन? बालेन शाह प्रधानमन्त्रीको काम पनि तपाईँलाई मन नपरेको हो?
अब मन पर्ने र नमन पर्ने त हुँदैन। यदि उहाँले गलत गरिरहनु भएको छ र यदि उहाँले सही गरिरहनु भएको छ, त उहाँले गलत गर्नुभएको छ भने त सबैजनाले थाहा पाउँछ नि त यो त गलत हो भनेर। किनकि जनताहरूलाई त्यतिसम्मको पनि उहाँहरूले चाहिँ के सम्झिरहनु भएको छ भने अबोध चाहिँ नसम्झिँदा हुन्छ, किनकि हामीलाई थाहा हुन्छ हाम्रो लागि के सही हो र के गलत हो भनेर। अहिले हालमा निकालेको कक्षा 12 को परिणाम जुन छ त्यो परिणामसँग पनि धेरैजना 80-90% विद्यार्थीहरू त सन्तुष्ट नै हुनुहुन्न। किनभने जे परिणाम निकाल्नु भएको छ उहाँले यति चाँडो पेपर चेकिङ गरेर, अरू बेला 6 महिनामा रिजल्ट आउँथ्यो भने अहिले त राम्रोसँग 2-3 महिना पनि नपुगिकन रिजल्ट आएको छ नि त होइन।
39 दिनमा।
अनि त्यो रिजल्टले त उहाँहरूले ढिला यति धेरै छिटो चेक गर्नुभएको छ त उहाँहरूले यो रिजल्ट चेक गर्दाखेरि त उहाँहरूले लापरवाही गरेर चेक गर्नुभएको हो नि त होइन। अनि त्यसमा त विद्यार्थीहरूको लागि त यो अन्याय भयो नि त, किनकि उहाँहरूले त दिनरात नभनी पढ्नु भएको छ। अनि त्यसैले चाहिँ मलाई चाहिँ उहाँहरूले गरेको यो काम चाहिँ ठिक लागेन, मन चाहिँ परेन।
तर छिटै आयो रिजल्ट, यो त राम्रो कुरा हो भन्दैछ नि त मान्छे।
अब छिटै रिजल्ट आयो राम्रो कुरा, पहिला ढिलो
तर प्रतिशतमा पनि अहिले 64% विद्यार्थी पास भएका छन्।
त्यो त तपाईँले मलाई पेपर चेक गर्नु दिनु भने म 100% विद्यार्थीलाई पास गरिहाल्थेँ नि, किन फेल गराउने र त्यस्तै कुरा गर्ने हो भने त। तर जुनले जति प्रकारको मेहनत गरेको छ नि त त्यति त रिजल्ट आएन नि त होइन। किनकि अब हेर्ने भनेको सबैजनाले हेर्ने भने त्यही रिजल्ट हेर्नुहुन्छ नि त, कसैले त त्यो विद्यार्थीले गरेको त्यो रिजल्ट पछाडिको मेहनत के छ भनेर त कसैले जान्न खोज्नुहुन्न नि त होइन। हो त्यो उसमा चाहिँ त्यो विषयमा चाहिँ यो मलाई एकदमै गलत लागेको छ होइन। अरू त अब मैले त अब त्यसरी
बालेन शाहको यो कार्य तपाईँलाई गलत लागेको छ?
यो गलत नै छ, अब गलत नै हो, गलत अब आफ्नो धारणा हुन्छ, कसैलाई सही लाग्ला कसैलाई गलत लाग्ला, तर मलाई चाहिँ गलतै लाग्यो।
तर रिजल्ट त वर्षौँ वर्षसम्म पुऱ्याउनु भन्दा चाँडो आउनु त ठिकै होइन र?
वर्षौँ वर्षसम्म पुऱ्याउनु त कसले भनेको छ र, मैले छैन वर्ष 2 वर्षपछि रिजल्ट निकाल्नु भनेको हो र। रिजल्ट निकाल्दाखेरि चाहिँ तपाईँले जुन विद्यार्थीको चेक गर्दै हुनुहुन्छ नि, त्यो रिजल्ट निकाल्दाखेरि चाहिँ तपाईँले सही रूपमा चेक गर्नु पऱ्यो नि त, तपाईँले लापरवाही त गर्नु भएन नि त।
तर 2 वर्षसम्म पनि कुरेका छन्।
किनकि यो त अहिले सही रिजल्ट होइन नि त। ल यो 50% सही भए पनि 50% त यो लापरवाहीको रिजल्ट हो नि त। यसले त अरू विद्यार्थीहरूलाई त सन्तुष्टि त मिलेको छैन नि त, आफ्नो गरेको मेहनतप्रतिको त हुन्छ नि त रिजल्ट त। जस्तै अब हामीले काम गर्ने मान्छेले राम्रो फल पाउँछ होइन, जुन प्रकारको हामीले काम गर्छौँ त्यही हामीले फल पाउँछौँ भनेर बच्चैदेखि सुन्दै आएको। अनि उहाँहरूले जुन प्रकारको काम गर्नुभयो, जुन प्रकारको मेहनत गर्नुभयो, त्यो प्रकारको उहाँहरूले फलै पाउनु भएन भने त अब उहाँहरूलाई अभियसली उहाँहरू असन्तुष्टि त भइहाल्नुहुन्छ नि होइन। त्यो त एउटा भाग्य कुरा त हो नि। त्यसमा
तपाईँहरूको त सुकुम्बासीमा डोजर चलेको कुरा पनि चित्त नबुझेको होला होइन?
अब हेर्नु, अब तपाईँले कसैको घर भत्काउन जाँदै हुनुहुन्छ अरे होइन, पहिला त उहाँ तपाईँले अब मेरो लागेको कुरा हो यो, मलाई यो विषयमा धेरै थाहा चाहिँ छैन। तपाईँ कसैको घर भत्काउन जाँदै हुनुहुन्छ भने पहिला त तपाईँहरूले उहाँलाई अलिकति इन्फर्म त गर्नुहुन्छ नि, जानकारी त सूचना त दिनुहुन्छ होला नि होइन। अब त्यो घर भत्काएपछि उहाँहरू के रोडमा आएर बस्न त मिलेन नि त होइन। कि त उहाँलाई तपाईँले एउटा बस्ने ठाउँको व्यवस्था गराइदिनु पर्यो। अब 50जना मान्छेको मात्रै व्यवस्था गरेर हुँदैन नि त, किनकि उहाँहरूले घर त धेरैजनाको भत्काउनु भएको छ, जतिजनाको भत्काउनु भयो त्यतिजनाको व्यवस्था गरिदिनु नि त। त्यसमा त हामीले अब उहाँहरूको गल्तीमा जुन ठाउँमा गल्ती छ त्यो ठाउँमा हामीले गल्ती नै भन्ने हो कि, त्यो गल्तीलाई हामी स्वीकार्न त सक्दैनौँ नि त।
आजको दिनमा नेतृत्वमा जो सत्तामा छन्, सत्ता पक्षबाट चाहिँ ठुलो मिस्टेकहरू भइराखेको छ भन्ने लाग्छ तपाईँलाई?
ठुलो मिस्टेकहरू भइराखेको छ, मिस्टेकहरू भइराखेको छ कि छैन भन्ने कुरा चाहिँ
ठ्याक्कै भन्नुहोस्, बालेन शाह मनपर्छ कि पर्दैन?
अब
पर्छ र पर्दैनमा एन्सर दिनुहोस्।
यो कुराको एन्सर चाहिँ म कसरी दिन चाहन्छु भन्दाखेरि योभन्दा अगाडि सत्तामा हाम्रो केपी ओली हुनुहुन्थ्यो होइन। अब के भइरहेछ भन्दाखेरि कुनै धेरै मान्छेलाई मन पर्ला, उहाँहरूले गरेको काम मन पर्ला, त्यसैले त बालेन शाहलाई उहाँले त्यत्रो बहुमतले जिताउनु भएको छ होइन। म बहुमतले जित्नु भएको बालेन शाहले त्यत्तिकै त हावामा त जित्नु भएको होइन, तर उहाँले कसरी बहुमत पाउनुभयो भनेर पनि हेर्नुपर्छ हामीले होइन।
जनताले भोट हालेका भन्नु।
भोट त सबै जनताले त हाल्नुहुन्छ नि, भोट त सबैले त हाल्नुपर्छ नि, भोट त सबैले हालेरै जिताउनु भएको हो होइन। तर अब उहाँलाई मलाई चाहिँ अब यस्तो भन्नुपर्दाखेरि चाहिँ मलाई मनपर्छ र मन पर्दैन चाहिँ होइन, तर मलाई हुन्छ नि अलिकति ठिक लाग्यो कि लागेन भन्ने हो।
ठिक लाग्यो लागेन?
उहाँले अझै राम्रो काम गर्न सक्नुहुन्छ, तर उहाँले गरिराख्नु भएको छैन।
तपाईँलाई ठिक लागेन है त? जनताले त मतदान केन्द्रमा गएर चाहिँ बहुमतले चाहिँ दुई तिहाई बहुमतले जिताएका हुन् राजपालाई घन्टीलाई भन्छन् क्या राजपालाई।
हो, अब जितिसकेपछि त हामीले के गर्न सक्दैनौँ, तर जुन जुन प्रकारले जनताले बालेन शाहलाई भोट दिएर जिताउनु भएको छ नि होइन, अनि त्यस पछाडि त धेरैजनालाई त्यसमा पछुतो पनि भएको छ। अब म यतिकै यहाँनिर वरिपरि होइन पसलहरूमा जाँदाखेरि पनि धेरै ठुलो ठुलो मान्छेको कुरा पनि सुनिरहेको हुन्छु, हामीले त कस्तो कस्तो पछुतो भइरहेछ, बेकारमा भोट दिएको रासपालाई भनेर पनि भन्नुहुन्छ होइन। त्यसरी उहाँहरूलाई आफ्नो गल्तीको महसुस त भयो। यसै गरी उहाँले केपी ओलीलाई भोट दिएर पनि जुन भदौ 23-24 जेनजी आन्दोलन भएको थियो नि, त्यसै गरी उहाँलाई त्यतिखेर पनि पछुतो भएको थियो कि किन हामीले भोट दिएर जिताएछौँ, किन उहाँहरूले त हाम्रो
तपाईँ एमाले पसलमा जानुहुन्छ क्या हो?
एमाले पसल
एमाले काङ्ग्रेसका पसलमा जानुहुन्छ होला, अनि तिनीहरूले त विरोध गर्ने भइगयो है।
होइन पसलमा लेखा हुन्छ र यो एमालेको पसल हो, यो काङ्ग्रेसको पसल हो भनेर म त जुनै पसलमा जान सक्छु नि, त्यो त मेरो अधिकार पो हो त, म जान सक्छु।
तर सबै चाहिँ अहिले त बहुमत जनताले त चाहिरहेको छन् बालेनलाई, राष्ट्रपालाई।
जुन हुन्छ नि अब अहिले जुन फुर्ती लगाइरहनु भएको छ नि होइन, धेरैजनाले मन पराउनुहुन्छ होला।
तपाईँहरूलाई त गाली हुन्छ
मलाई गाली आउँछ भन्नुभएको, आओस् त, मलाई के हुन्छ त गाली आएर। अनि
है। आजको दिनमा केपी शर्मा ओली र बालेन्द्र शाहको तुलना गर्दा तपाईँलाई को ठिक लाग्छ?
मलाई चाहिँ म तुलना चाहिँ म गर्न चाहन्न, म चाहिँ यस्तो विषयमा अलिकति हुन्छ नि मलाई यस्तो धेरै चाहिँ थाहा छैन, तर म तुलना चाहिँ गर्न चाहन्न। अब बालेन शाहले गरिरहनु भएको एक ठाउँमा सही पनि होला, एक ठाउँमा गलत पनि होला। केपी ओलीले पनि गर्नुभएको एक ठाउँमा सही पनि होला, एक ठाउँमा गलत पनि हुनसक्छ। अब त्यो त हेर्ने सबैको हेर्ने दृष्टिकोण फरक हुन्छ नि त।
तपाईँलाई मनपर्ने नेता चाहिँ छ कि छैन आजको दिनमा?
अह हुनुहुन्न।
तपाईँ वर्ल्ड कप हेर्नुहुन्छ?
अँ
तपाईँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
अर्जेन्टिना
अर्जेन्टिना। मेसीको फ्यान हो तपाईँ?
हो।
मेसी किन मनपर्छ तपाईँलाई?
मलाई चाहिँ मेसी चाहिँ सानैदेखि मन परेको हो होइन। अब उहाँले जुन प्रकारले खेल्नुहुन्छ होइन, अनि त्यस पछाडि त्यो सबै कुरा मनपर्छ। तर अब सबैजनाको, मैले भने त सबैजनाको हेर्ने दृष्टिकोण छुट्टै हुन्छ, कसैलाई मन पर्न सक्छ, कसैलाई मन पनि नपर्न सक्छ। अब मलाई अब यहाँनिर तपाईँहरूले यस्तो जुन भिडियो खिचिरहनु भएको छ यसमा अब कमेन्ट आउला धेरै होइन, मैले चाहिँ यस्तो पहिलोपटक भनेको हो।
तर मेसीका फ्यान पनि धेरै छन्, मेसीका फ्यान पनि धेरै छन्।
हजुर, सुदन गुरुङको काम अब हुन्छ नि जुन यो उहाँ चाहिँ अब रासापाबाट हुनुहुन्छ होइन, सुदन गुरुङ, बालेन शाह, रवि लामिछानेहरू। अब उहाँहरूले चाहिँ अब हुन्छ नि, अब तपाईँ एउटा पार्टीको हुनुहुन्छ भने तपाईँहरूले काम गर्दाखेरि त पार्टीमा सल्लाह गरेर गर्नुहुन्छ नि त होइन। एकल पक्षमा एकल रूपमा त हजुरहरूले काम गर्नु हुँदैन होला। अब त्यसै गरी अब सुदन गुरुङले गर्नुभएको काम चाहिँ अब धेरैजनालाई राम्रो पनि लाग्न सक्छ। अब कोही कोही हुन्छ नि जुन 100मा 2% 3% उहाँहरूलाई चाहिँ नराम्रो पनि लाग्न सक्छ। तर अब यस्तो हुन्छ, जुन नराम्रो काम गर्नु, तपाईँले यदि राम्रो काम गर्नुभयो अरे होइन, त्यो सबैजनालाई मन पऱ्यो अरे, अनि त्यो दुई तिनजनालाई चाहिँ मन परेन अरे, त्यो चाहिँ नराम्रो पनि हुनसक्छ। तर त्यो दुई तिनजनालाई नमन परेको काम त त्यो अरू राम्रो मान्छेहरूलाई मन परेकोले छोपिन्छ नि त होइन। हो, म चाहिँ अब त्यही हो।
भनेको तपाईँलाई मन चाहिँ पर्दैन, अरूलाई परेको आधारमा हुन्छ भनेर भन्नुभएको, सहमति जनाउनु भएको हो।
होइन, त्यस्तो चाहिँ होइन, मलाई मन पऱ्यो पनि मैले भनेको छैन, मलाई मन नमन परेको नि होइन।
तपाईँले स्पष्ट विचार राख्नुहोस् न।
पुरा बङ्ग्याउनु भयो क्या तपाईँले,
अब
तपाईँलाई त त्यो हिलोमा चाहिँ मुछेको जस्तो भयो क्या। तपाईँले के स्पष्ट भन्नुहोस् कि मनपर्छ भन्नुहोस् कि मन पर्दैन भन्नुहोस् न।
पुरा बङ्ग्याउनु भयो क्या तपाईँले, प्रश्न खुलाउनु भयो।
तपाईँ भएको विचार त भन्नुहोस् न।
म चाहिँ एकदम न्युट्रल हो, मलाई चाहिँ थाहा भएन।
आफू सेफ ल्यान्डिङ हो,
हो।
हजुर, सेफ त्यस्तो मलाई थाहा छैन, मलाई अब सेफ चाहिँ होइन, म चाहिँ उहाँ यसरी चाहिँ उहाँले के गर्नु भने मैले खास हेरेको पनि
आफू सेफ बस्नु खोज्नु हो।
तर जेनजीको फेभरेट दाइ हो सुदन गुरुङ र बालेन शाह त भन्छ क्या।
छैन, न्युट्रल हो म चाहिँ।
तपाईँ पनि जेनजी हो।
तपाईँ पनि जेनजी हो, फेभरेट दाइ अरे क्या दुईजना
अब हुनुहुन्छ होला फेभरेट दाइ, अब कस्तो थाहा हुन्छ मलाई त, म खासै यसरी एक्टिभ छैन, यस्तोमा म हेर्दिनँ।
हो।
त्यसो भए तपाईँले अगाडि लिएको यो पम्पलेटको विषयमा बताइदिनु के हो?
यो चाहिँ छोरीलाई दाइजो होइन विवाहकै दिन अंश दिने कानुन बना भनेर लेखेको छ होइन।
त्यो हामीले देखिसक्यौँ,
अनि मैले पढेको हो, तपाईँहरूले देख्नु त भइहाल्छ नि।
यो के भन्नुहोस् यसको विषयमा।
यो भनेको चाहिँ भन्दाखेरि अब यहाँनिर हाम्रो परम्परादेखि चलिआएको छ, जब छोरी मान्छेहरूले बिहे गरेर हामी कसै अरूको घर जान्छौँ नि, त्यतिखेर चाहिँ जुन हुन्छ नि त्यो अब विवाह गर्ने अर्को पक्षले चाहिँ के माग्नुहुन्छ, दाइजो माग्नुहुन्छ होइन। अहिले नमाग्न पनि सक्नुहुन्छ, तर पहिला पहिलादेखि चलिआएको थियो दाइजो माग्ने चलन छ।
र उहाँले चाहिँ दाइजो माग्नुहुन्छ, तर त्यो छोरीहरू चाहिँ आफ्नो घर परिवार छोडेर सबै कुरा छोडेर त अरूको घर जानुहुन्छ नि त होइन, अरूको घर जानुहुन्छ। अनि अर्को घर गएर पनि त्यहाँको सबै मान्छेलाई सन्तुष्ट गराउने काम गर्नुहुन्छ उहाँहरूले चाहिँ होइन। यतापट्टि यताको सेवा गर, उतापट्टि घरको काम गर, सबै काम गर्नुहुन्छ। तर पनि उहाँहरूलाई त दाइजोकै त महत्त्वपूर्ण छ नि त होइन। तर मलाई लागेसम्म चाहिँ अब दाइजो दिने कुरा चाहिँ एकदमै गलत हो, त्यो लिने कुरा पनि गलत हो, जसले दिनुहुन्छ त्यो पनि एकदमै गलत हो। कसैले मागिरहेको छ तर तपाईँले दिनुभए पनि रहेको छ भने तपाईँ त्यो कुरामा समर्थन भएर त तपाईँले दिनुभएको हो नि त होइन। त्यसैले मलाई चाहिँ एकदमै गलत लाग्छ। र जुन छोरीहरूले हुर्केको छ नि त्यही घरमा उहाँहरूले चाहिँ अंश पनि पाउनुपर्छ, किनकि अब छोरालाई मात्रै अंश चाहिँ किन दिने भन्ने कुरा हो कि त छोरा र छोरी दुईलाई बराबर अंश दिनुपर्छ, कि त छोरालाई पनि नदिने कि त छोरीलाई पनि नदिने गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसो भने त छोरीले त दुईतिरबाट अंश पाउने भयो।
तपाईँलाई अब नानीलाई कतातिर आउँछ लिए त्यो तपाईँलाई फाइदा हुन्छ नि भनौँ।
फाइदा हुन्छ मतलब
सुन्नु न, यो विषयमा चाहिँ उपसभामुखले पनि दाइजो चाहिँ नलिने, म यस्ता दाइजोका लिने कार्यक्रममा जान्न, समावेश हुन्न पनि भन्नुभएको छ नि।
उहाँले अब यो चाहिँ राम्रै कुरा भन्नुभएको होइन, दाइजो दिनु पनि हुँदैन, दाइजो दिनु पनि हुँदैन भनेर चाहिँ अब कसैले चाहिँ एउटा अवेरनेस फैलाउने काम गरिरहनु भएको छ भने त त्यो असल काम हो नि त होइन। अब तपाईँहरूले जुन भनिरहनु भएको छ नि तपाईँलाई कताबाट लिँदा चाहिँ फाइदा होला भनेर, हामीले चाहिँ मैले चाहिँ अब अरूको थाहा भएन, यसरी फाइदाको बारेमा चाहिँ कहिले पनि सोचेर मैले बोलेको हुँदिनँ होइन। किनकि हामीले त यो सबैजनाको लागि बोलेको हो नि त, कसैले आफ्नो एकल फाइदाको लागि त बोलेको छैन नि त होइन। यहाँनिर अब तपाईँहरूले बोल्नु होला आफ्नो फाइदाको लागि तपाईँहरू बोल्नुहुन्छ, तर म चाहिँ त्यस्तो गर्न सक्दिनँ। त्यो चाहिँ मैले आफ्नो फाइदाको लागि बोलेको होइन र मलाई थाहा पनि छैन कि कताबाट तपाईँले सोध्नुभयो, त्यो चाहिँ मसँग तपाईँको जवाफ।
उपसभामुख कुन पार्टी?